प्रचण्डलाई भयङ्कर धोका दिएका हुन्, भयङ्कर धोका। किनभनेदेखि यसपालि ओलीजीले प्रचण्डलाई भयङ्कर धोका दिएको हो। पहिले ओलीले माने प्रचण्डले अरूले धोका दिएको कुरा छोड्नु, अहिले त्यो गयो। अहिले त यति धोका खाएपछि प्रचण्डले त्यसै छोड्ला? जनयुद्ध हाँकेको व्यक्तिले छोड्ला? आखिर don't forget है, मनस्थिति मान्छेको मनस्थिति डिपेन्ड गर्छ। जस्तो बताउँ तपाईँलाई, जस्तो किङ महेन्द्र आउँदाखेरि चाहिँ नि मेरो बुवाले गर्नु यो गर्नु कमजोर भएको थियो, मैले गर्छु, त्यो मनस्थिति मान्छे बुझ्नुपर्छ। अहिले प्रचण्डले के गर्यो? उसले ठिक गर्यो, उसले संविधान सबै भन्छ संविधानको रक्षा गर, संविधान रक्षा गर, रक्षा गर्यो। एक महिना टाइम पाएको छ, उसले रक्षा गरिरहेछ, संविधान टेकिराखेको छ, संविधान बाहिर त गएको छैन। सो किन चिच्याएर बसेको चाहिँ नि अहिले राजीनामा दिइहाल्दा के के खानु भनेको? संविधान उसले संविधान पालन गरिराखेको छ। सो मैले त के अर्थ बुझेन। तर मलाई अचम्म चाहिँ के लाग्यो भनेदेखि, मुख्य अचम्म कहाँ लाग्यो भनेदेखि अस्ति मात्रै गगन थापाले हामी कुनै हालतमा सरकारमा जाँदैनौँ, हाम्रो जाने चासो पनि छैन, हामी यो 3 वर्ष बाँकी जुन छ हामी जाँदै जान्दैनौँ, हामी सङ्गठन बलियो बनाउँछौँ र हामी पछि गएर एकल सरकार बनाउने तर्फ हामी लाग्छौँ भनेर त्यतिसम्म बोलेको थियो भने गगन थापाले महामन्त्रीले। उद्देश्य के भने हामी सरकारमा जान्नौँ, अब बेसलाई बलियो भन्छ, भित्रलाई सफाइ हामी के अरे त्यसलाई सरसफाइ गर्छौँ, पार्टीभित्र पार्टीलाई एक बनाउँछौँ र जनतामा गएर एकल सरकार बनाउने स्थितिमा आउँछौँ, त्यो भनेको थियो। अब के भयो त भने मतलब महामन्त्रीको पनि यस्तो माने कामै नलाग्ने महामन्त्री पो रहेछ कङ्ग्रेसमा त। कङ्ग्रेसको माथिल्लो तहले त त्यो महामन्त्रीलाई गनेकै रहेछ। जसमा बाबा महामन्त्रीले तपाईँ सबभन्दा म्याक्सिमम् भोट पाएको महामन्त्रीले त्यहाँदेखि बोल्दै बोलेको त 2 दिनमा खतम भयो। एउटा पार्टीले अर्कोलाई धोका दिनु मान्दछु, पार्टीभित्र अध्यक्षले महामन्त्रीले भनेको कुरा कमसेकम हेर्नुहोस्, यसो तपाईँ यसो नबोलिदिनुहोस्, हामी यसो भित्र छलफल त हुनुपर्थ्यो नि, होइन? देउवा र माने हाम्रो ओली र चाहिँ नि देउवा मिले खत्तम भनेपछि कतिसम्म धोका, कङ्ग्रेसभित्र पनि भयङ्कर धोका। म त भन्छु महामन्त्रीमा धोकै हो यो कुरा। र महामन्त्रीको विचार ठिक थियो, ठिक थियो इन the sense कि चाहिँ नि उसले भनेको चाहिँ कङ्ग्रेस बलियो बनाऊ, कङ्ग्रेस सिद्धान्त छोडेको थियो नि त, कम्प्लिट फिलोसफी छोडेको थियो नि त, त्यसलाई बलियो बनाऊ भने ठिक कुरा गरेको थियो। अनफर्चुनेटली उसलाई पनि बाइपास गरेर गरे। सो देयरफोर प्रचण्डले अहिले जे गरेका छन्, एक महिना चान्स दिएका छन्, एक एक दिनमा नेपालमा चेन्ज हुन्छ, एक एक रातमा चेन्ज हुन्छ भनेदेखि तपाईँ अहिले आएर चाहिँ नि एक महिना प्रचण्डले चान्स पाउँदाखेरि अब उहाँले चाहिँ नि के के विचार, के के रणनीति, पैसाको चलखेल, किनबेचको चलखेल, कसले भन्न सक्छ, सडकको चलखेल, सडकभन्दा बाहिर अझ टाढाको चलखेल। आखिर यो त यस्तो व्यक्ति हो जसले उथल पुथल गर्छु भनेको छ, इँटको बदला ढुङ्गा पत्थर हान भनेको छ, जसले चाहिँ 1 लाख मान्छेमा उतार्छु भनेको छ। देउवाको टाइममा, देउवाको प्रधानमन्त्री कालमा प्रचण्ड सहभागी बस्दाखेरि काठमाडौँभरि चाहिँ त्यो उ गरे होइन, माओवादीको चाहिँ त्यत्रो चाहिँ नि भेला गराएको होइन। अन्त कङ्ग्रेसले चाहिँ यस्तो गर्नु नहुने थियो, हामी जस्तो एउटै पार्टी उसमा बसेका छौँ गभर्मेन्टमा भनेर यसो गर्नु हुँदैन भनेको थिएँ। भने मतलब प्रचण्डको त्यो सबै क्षमता छ। हेर्नुहोस्, अब उसले एक महिना पाएको छ, त्यो चान्स पाएको छ। अब उसले कसरी, किन प्रचण्डको एउटा याद गर्नु होला, he is a survivor, ऊ सर्भाइभ गर्छ र त्यो पनि माथिल्लो पदमा सर्भाइभ गर्छ, तल्लो पद होइन। भनेदेखि प्रचण्डले त्यो उद्देश्य छोड्ला, उसको त्यो माथिल्लो पद त छोड्दै 18 वर्ष छोडेको छैन भनेदेखि फेरि त्योभन्दा पहिले कमान्डर, युद्धको कमान्डर भनेदेखि प्रचण्डको त्यो मनस्थिति त जाँदैन भयो। सो अहिले अब हामीले त अब जित्यौँ, अब हामी त सरकार बनायौँ, लड्डु खायौँ भने त्यो आशा चाहिँ अलिक नगरे हुन्छ। जुन दिन यिनीहरू चाहिँ नि संसदमा जित्लान्, जुन दिन प्रचण्ड हार्ला, त्यो दिन उनको सरकार बन्ला, तब म मान्छु कि चाहिँ हो जेन्युनली चाहिँ नि कङ्ग्रेस र एमाले सरकार बनाउन सके भनेर भन्नुला। आजको दिनमा त एक महिना चान्स छ प्रचण्डलाई। प्रचण्ड चिनेको छु, हामी सबै चिनेका छौँ। प्रचण्ड जुन पनि अवस्थामा जान सक्छ, जहाँ पनि पुग्न सक्छ आफ्नो बचाउ गर्नको लागि।
डाक्टर साहब, ठ्याक्कै तपाईँले यो भन्दै गर्दा यो समग्रमा आफ्नो बचाउका लागि अनेकौँ चलखेलहरू, अनेकौँ खुरापाती धन्दाहरू हुन सक्छन् भन्ने डाक्टर साहबले भन्दै गर्दा यहाँ के सतहमा बहस आइसकेको छ भने केपी ओली चाहिँ कुनै हालतमा प्रधानमन्त्री बन्न सक्दैनन्।
त्यो छरछिमेकीको चाहनाले पनि बन्न सक्दैनन्, उनको अवस्था पनि त्यो होइन भन्ने खालको कोणबाट पनि धेरै ठुलो बहस एकैचोटि अहिले सुरु भएको छ।
हो।
त्यस्तो देख्नुहुन्छ? समझदारी त भएको छ काङ्ग्रेस र एमाले बीच,
धारा 2 र धारा 3 को बारेमा चाहिँ कुरा छ त्यहाँ। अब त्यो धारा 2 र 3 त म त बुझ्दिनँ, तर यहाँ विज्ञहरूको हेर्दाखेरि चाहिँ नि म्याक्सिममले चाहिँ के भनेको छ भने धारा 2 मा ओली बन्न सक्छन् भनेर भनिरहेका छन्। तर ओलीको चाहिँ नि हेल्थ वाइज त मैले ओली बन्न नसक्ने म देख्दिनँ। हेल्थ वाइज ओली निकै चाहिँ अहिले जो मेडिकल आँखाले हेर्ने हो भने त ओली त एकदमै तन्दुरुस्त छन् मेडिकल आँखाले त। जुन ओली पहिलोको पालि जुन प्रधानमन्त्री देखिएको थियो नि, कमजोर फितलो एकदम किडनी भर्खर ट्रान्सफर गरेको छ, अपेन्डिक्स फुटेको छ, एयर एम्बुलेन्समा गएर, त्यो ओली आज छैन। ओली निकै तङ्ग्रेको चाहिँ छ। त्यसैले ओलीलाई उनको अवस्था फिजिकल अवस्था त कुनै कुनै हालतमा पनि त्यो प्रधानमन्त्री बन्न नसक्ने अवस्थै छैन, उनी बन्न सक्छन्। र फेरि यतापट्टि चाहिँ नि तर हो धारा सारा चाहिँ त्यो संविधान त म त्यहाँ बुझ्दिनँ, तर भनेअनुसार चाहिँ बन्न सक्छ भनेको छ, बन्न सक्छ भने तापनि क्वेसन is प्रचण्डले बन्न देलान् कुरा त्यो पो त। यहाँ त देउवा र ओलीले अहिले चाहिँ हामी भयौँ भनेर नाचगान गर्ने कुरै आउँदैन।
तर त्यो गणितले त फेरि प्रचण्डको केही लाग्दैन नि त।
ओ या I agree
अरू तीन चारवटा दलले पनि यो काङ्ग्रेस एमाले समीकरणलाई समर्थन गरिसके, उपेन्द्रदेखि अशोक राईदेखि सबैले गरिसकेका छन्।
तपाईँले ओ यस ती सबै लोभी दलहरू त्यसै समर्थन दिएका छन्। ओ हामी त राष्ट्रिय हामी तपाईँ समर्थन दिएर राष्ट्रिय चाहिँ नि शक्ति बढाउने भने हो, हामीलाई चाहिँ पद दियो भनेको। यी लोभीहरू ती जति गएको छ नि सबै मन्त्रीको लोभले गएका छन्, एक एक होइन एउटा पनि मन्त्रीको लोभले नगएको त्यहाँ छैन। तर यो बताउँ the whole thing चाहिँ नि यिनी सबै जो गएका छन् त्यहाँ ओ नाम चाहिँ राष्ट्रिय सरकार भनेका छन्। अब यहाँ दुई तिनवटा अहिलेको जल्दो बल्दो पार्टी पनि गएको छैन, त्यो त म कुरै छैन। तर लोभी मैले हेर्दाखेरि सबै पदको लोलुपतामा त्यहाँ गएका छन्। तर जेसुकै भयो भने तपाईँले के भन्नुभयो भने आजको दिनमा उनीहरूको सङ्ख्या चाहिँ नि पुग्यो यति छ। तपाईँ आज भन्नुभयो, एक महिना पछिको सङ्ख्या त भन्नुभएको छैन नि, आजको सङ्ख्या त भन्नुहोस्, आजको त पुग्यो बस।
आजको त पुग्यो, तर एक महिना पछिको के हुन्छ भन्न खोजेको
एक महिनापछि के नेपालमा त तपाईँलाई थाहा छैन नि, रात गयो अग्राख पलात भनाइ नै छ। अस्तिको पालिमा त अस्ति जुन यो संसद रोकिएको थियो नि, अवरोध भएको थियो, अघिल्लो दिनसम्म चाहिँ हामी ज्यान गई छोड्दैनौँ, रवि लामिछानेको नाम ल्याउँछौँ ल्याउँछौँ भनेर भने भोलिपल्ट देउवा र प्रचण्ड र चाहिँ नि देउवा मिल्ने बित्तिकै त सबै एकै दिनमा खतम हो। सो रात मात्र होइन दिनमा पनि अग्राख पलाउँछ यहाँ नेपालमा त, एकै दिनमा सबै त्यो पीडितहरूलाई चाहिँ नि कम्प्लिट धोका दियो नि त कङ्ग्रेसले। त्यसैले भन्न सकिँदैन को कहाँ। अब फेरि अचम्म लाग्छ के भने हिजो के भन्यो भनेदेखि कङ्ग्रेसको त्यो माथिल्लो तह चाहिँ नि कुनै के समीकरण गर्ने तहको उनीहरू पार्टी गरेको छ नि, सर्वसम्मतबाट चाहिँ नि यो भनेको छ भनियो। पछि म सुन्छु शेखर कोइरालाको ट्विट आएको छ अरे भनेर कि दुईवटा सबभन्दा ठुलो दल मिल्दाखेरि निरङ्कुश पनि बन्न डर हुन्छ भनेर उसले बोल्यो अरे। म यो भुल्न सकिनँ। अब हो त्यो डेफिनेट ट्विट आएको छ भनेर सुनेँ मैले, भनेदेखि त यसो मतलब के त एउटा कुरा त्यहाँ ओ भन्नुपर्छ भने त्यहाँ भन्ने, यता आएर त्यहाँ ए भन्दाखेरि त होस गराइ भनेर भन्ने, कस्तो दुई जिब्रे कुरा हो शेखर कोइरालाको। मैले त्यो ट्विट मैले हेरेको छैन, हिजो मैले जहिले देखाएँ कि भनेको यी यस्तो चाहिँ उसले भनाइ छ भनेर भन्यो।
हो।
भने यो के हो यो
अब दुईटा ठुला राजनीतिक दल मिलेर सरकार बनाउँदा निरङ्कुशता हुन सक्छ भन्ने अभिव्यक्ति पनि उनी दिए।
भनेपछि के खाना दिया त, के खाना गर्नु,
यतातिर फेरि राष्ट्रिय सङ्कट टरो, अब देश सुबाटोमा गयो पनि भनिरहेछन्। दुईटा समीकरण ठुला दल मिल्दा सुबाटोमा गयो भने अस्तिका दिन, अलि अस्तिका दिन, अब हिजो के भन्दैछन् भने अब लोकतन्त्र खतरामा पर्यो है दुईटा मिले भनेर उनी भनिरहेछन्।
यही त भन्छ नि बस। यो कसो यसै एक यहाँ त्यही भन्छ रात गयो अग्राख पलायो भने घन्टा गयो अग्राख पलायो यहाँ त। अब त्यहाँ के कुरा मिलेन शेखर कोइरालाको। अब देउवाले त आखिर हेर्दाखेरि त देउवाले त सबैलाई खत्तमै पारेको छ, महामन्त्री पनि खत्तम, शेखर पनि खत्तम, गर है हामी गऱ्यौँ यो भनेपछि सबै चुइक्क पारेर बोल्न सक्दो रहेछन्। त बाहिर आए चाहिँ चलन यिनीहरूको महामन्त्रीको पनि शेखरको के देख्यो भने बाहिर जे पनि बोल्न सक्ने, त देउवाको अघितिर पुगेपछि नि मैले चुइक्क पनि बोल्न नसक्ने, मैले त्यो देखेँ। अब त्यहाँ सहमति हामीले भयौँ भनेपछि हो हो हामीले पनि सहमति भन्यौँ, बाहिर आएछ नि यो त ठिक भएन है भने त्यो चलनको कुराहरू छ क्या यिनीहरूको। यो कङ्ग्रेसहरूमा त्यो पनि हो कि त्यो कि यो महामन्त्री द्वय र शेखर कोइराला मुख्य तिनै हुन्, उनको अहिले देउवाको चाहिँ अलिकति भनौँ प्रतिद्वन्द्वी भनौँ, त्यहाँ पनि त्यही रहेछ भए भन्दाखेरि त म छक्कै परेँ। त्यहाँ शेखरलाई मैले देखेको छु त्यो मिटिङमा निस्केको त त्यहाँ ओके सर्वसम्मत भनेको छ ल यहाँ त्यो भन्छ यो त्यसैले यो एक महिनाभित्रमा के के हुन्छ पार्टीभित्रै के हुन्छ, पार्टीको बिचबिचमा के हुन्छ, लेनदेन कति हुन्छ, देशी विदेशी कुरा कति हुन्छ, यहाँ कसले भन्न सक्छ? यहाँ त होइन, यहाँ चाहिँ अनप्रिडिक्टेबल। नेपालको कहीँ नभएको जात्रा हाँडी गाउँमा, कहीँ नभएको पोलिटिक्स नेपालमा।
डाक्टर साहब, यो हाँडी जात्राको, हाँडी गाउँको जात्राको रूपमा जसरी राजनीति देखा पर्यो, अब यो सम्झौता समझदारी जुन छ उहाँहरूको, यसमा संविधान संशोधनका कुराहरू छन्। 7 बुँदे उहाँहरूको सम्झौताभित्र संविधान सम्झौताको कुरा छ र संशोधनको कुरा छ र त्यसलाई माओवादीले कडा रूपमा आलोचना गरेको छ। मुलुकलाई पश्चगमनतर्फ फर्काउने षड्यन्त्र अनुरूप यो आएको छ भन्ने माओवादीको प्रतिक्रिया देखियो। एमालेको प्रतिक्रिया रे देश सङ्कटमा परिसकेपछि यो निर्णय गर्न मैले लिएको हुँ, अब राष्ट्रिय सहमतिको वातावरणका लागि मैले यो कदम उठाउनु पर्यो भन्ने केपी ओलीको प्रतिक्रिया छ। अब चकाचौध हुन्छ, सुशासनमा गयो, राम्रो हुन्छ भन्ने प्रतिक्रिया थियो शेखर कोइरालाको। यसरी हेर्दा यो संविधान संशोधन गर्ने कुरा जो अगाडि देखिएको छ सम्झौतामा, त्यो माओवादीलाई बाहिर राखेर या माओवादीलाई किनाराकृत गरेर संविधान संशोधन हुन सक्छ भन्ने अर्को प्रश्न छ र संविधान चलाउन खोजेको हो भनेर प्रचण्डले ओलीमाथि प्रश्न गरे भन्ने कुरा पनि प्राथमिकताका साथ बाहिर समाचारहरू आएका छन्। के भन्नुहुन्छ यो विषयमा?
यस्तै अब एक एक गरेर खेलौँ है त। पहिला कुरा मैले भने एक महिनामा प्रचण्डले के के गर्छ भनेको थिएँ तपाईँलाई, यो पहिलो गोटी हो। अब उसले इमिडिएटली जनजाति, दलित, महिला, उपेक्षितहरूलाई चाहिँ नि उक्सायो, किनभनेदेखि त्यहाँ त समावेशिता खत्तम गर्ने भएको छ प्रदेशहरूमा त, त्यो हो भन्ने बित्तिकै त कसलाई धोका भयो? सो पहिलो स्टेप त्यहाँ लिइसक्यो। दोस्रो कुरा संविधानमा के खेलाउने हो जुन भने नि, त्यो नेक्स्ट आउँछ त्यहाँ नि। अहिलेसम्म यत्रो चाहिँ जनयुद्ध गरेर जनआन्दोलन गरिरहेको संविधान खत्तम पार्न आँट्यो भनेर अब प्रचण्डले आफ्नो दुईवटा चाहिँ गोटीहरू फालिसक्यो। अब यो भित्र अब यो बिस्तारै फैलिँदै जान्छ, जनजातिमा, दलितमा, महिलामा, मधेसीमा सबै त्यो फैलिन्छ। यो हो त नि, यो त हो। त्यसै एक महिनामा कति मान्छे मन चेन्ज हुनसक्छ। अहिले मधेसवादी दल सबै चाहिँ यहाँ मिल्न गएको छ नि, भोलि मधेसमा आन्दोलन भयो भनेदेखि यी सबै सुइक्क पारेर उनको चाहिँ पुच्छर तल हालेर भाग्नुपर्छ यिनीहरूले, बुझ्नुभयो? त्यसैले प्रचण्डले पहिला गोटी चलिसक्यो र मलाई पनि त्यही लाग्छ। यिनले भने हामी संविधान संशोधन गर्छौँ, खास गरी समावेशको कुरा छ, प्रदेशको लागि घटाउने कुरा छ। सक्लान् नम्बर 1, सक्लान्, विद्रोह नहोला, यही हुन्छ एक महिनाभित्रमा यस्तै यस्तो कुरा हुन्छ र देशव्यापी रूपमा हुन्छ, यो अस्तव्यस्त हुन थाल्छ र प्रचण्डले त्यो काम सुरु गरिसके, अहिले उक्साइसके। नम्बर 2, संशोधन के को लागि? के को लागि? यही संविधान, यही संसदीय व्यवस्था हो। हिम्मत छ भने संशोधन होइन, कम्प्लिट परिवर्तनै गर संविधानमा टेकेर चाहिँ नि राष्ट्रपति प्रणालीमा जाऊ। किनभने माओवादीले पनि त्यो मानेको छ, एमाले पनि एक जमानामा देशव्यापी चुनिएको प्रधानमन्त्री मानेको छ। हामी जनतालाई पनि अब यो संसदीय व्यवस्था चल्नै सक्दैन, हामी परिसकेका छ, हुँदै हुँदैन। यो डाई हार्ड यो जुन यो अलि खाए पाएका टन्न भुँडी भरेका पोलिटिसियन बाहेक हामीलाई केही फाइदा भएको छैन। त्यसैले राष्ट्रपति प्रणालीमा जाने हो भनेदेखि ठिक छ, संविधानमा चाहिँ नि 2/3 डेमोक्रेसी रहँदैमा डेमोक्रेसी भित्रबाट गर, हिम्मत छ, आँट छ, देशव्यापी चुनिने हिम्मत छ भने गर, त्यही नै मात्रै संशोधन हुनसक्छ एउटा, त्यही नै मात्रै। अब त्यसको चाहिँ टालटुल गरेर समावेशी यहाँबाट त्यहाँ झिक्ने, प्रदेश त्यहाँबाट त्यहाँ झिक्ने, यो गरेर टालटुल गऱ्यो भनेदेखि एक एक त्यो पोइन्टमा आगो लाग्छ, एक एक पोइन्टमा। अनिखेरि देशव्यापी रूपमा अस्तव्यस्त हुन्छ। जुन कुरा आज धेरै भयो हामीलाई चाहिँ बन्द, हडताल, चक्काजाम देख्न नपरेको धेरै भएको थियो, देखा थिएन।
काटमार आदि इत्यादि।
तर बन्द, हडताल, चक्काजाम यहाँ चाहिँ हुँदा हुँदा काटमारसम्म पुग्ने अवस्थामा देख्छु। किनभने माओवादी जति बचे खुजेको छ चुप लाग्दैन। माओवादीको चाहिँ त बुझ्नु भएको छ, मनुष्य थाहा छ, अहिले प्रचण्ड घायल बाघ छन्। आजको दिनमा प्रचण्ड घायल बाघ हो। ऊ चाहिँ नि आनन्दसँग बस्ने मान्छे होइन। उसलाई चाहिँ नि त्यो प्रचण्ड चाहिँ नि त्यो माओवादीको अध्यक्षको नाताबाट उसको मनुष्य पनि त्यही छ। त्यसैले आज उसलाई जुन धोका दिए नि, जुन धोका दिए यिनीहरूले, त्यो चाहिँ उसले सुहाउँदैन। त्यसैले अब उसले आफ्नो सारा शक्ति चाहिँ त्यो he goes back 18 वर्ष माओवादीमा जुन किसिम चलाएको छ यहाँ उसले त्यही ल्याउँछ, हेर्नु होला। त्यसैले बरु म दललाई भन्छु खुसी मान कि एक महिना मागेको छ, संविधानमा टेकेर गएको छ प्रचण्ड।
खुसी हो। अब संविधानमा टेकेर एक महिना दिएछ संविधानमा र संविधानको शब्द युज गरेका छन् र त्यो टेकेर गइरहेछ। भोलि यो संविधान त्यो काम लाग्दैन हामीलाई त भने चाहिँ नि संविधान बाहिरबाट माओवादी अथवा उसले भन्छ जनयुद्धले ल्याएको यो संविधान, सोझी कुरा जनयुद्धबाट जन्मियो, जनआन्दोलनबाट जन्मियो संविधान। सो उसको माता पिता त जनयुद्ध हो नि त, माता आज पिता त जनयुद्ध हो, माता चाहिँ जनआन्दोलन भए पनि भने उसले भन्न पाउँछ हामीले ल्याएको हौँ, हामीले ल्याएको हौँ, अब तिमी यसलाई चाहिँ गर्छौ होइन, हामीले नि ल्याएको छौँ, अब हामीले चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ भनेर भनिदियो भने के गर्ने? त्यसले खुसी हो कि प्रचण्डले एक महिना टाइम लिएर अगाडि बढाएको छ, किन ऊ संविधान सबैजना चिच्याउँथे संविधानको रक्षा, संविधानको रक्षा, उसले रक्षा गर्यो, एक महिना टाइम दिएको छ उसले लियो। त्यो मैले त ठुलो कुरा के तत्काल चाहिँ नि उनलाई चाहिँ नि यो मन्त्री भन्नु प्रधानमन्त्री भन्नु छ भनेर बताउँ। यसमा I go back one है, संविधान सभा जारी संविधान जारी हुँदै थियो, मधेसी दलहरू त्यो बेला आन्दोलित थिए। त्यो बेलामा हामी नागरिक आन्दोलनका व्यक्तिहरू, हामी चाहिँ व्यक्तिहरू चाहिँ हामी धेरै मिलाउनु गइरहेको थियौँ। हामीले मधेसीहरूले दल भएन है, हामीलाई 7 दिनको टाइम दिनुहोस्, हामी चाहिँ मिलाउँछौँ र त्यहाँदेखि यो ऊ हुन्छ हामी एक्सेप्ट गर्नेवाला छौँ, तर 7 टाइम दिनुहोस् भनेको थियो हामीलाई। हामी सुभाष न्याङमा पुग्यौँ, उनी अध्यक्ष, सभाको अध्यक्ष, हामी ती सभा उसमै गयौँ, अपोइन्टमेन्ट लिएर गयौँ। त्यहाँ संविधान सभा त्यहाँ चाहिँ जब अब सबै छलफल भयो, अब त्यो अब आफ सुभाषले धेरै आफ्नो यो अलिक गाह्रो छ, यहाँ छ त्यहाँ छ, हामी चाँडै जारी गर्नुपर्छ भने जब उठ्यौँ नि त्यहाँ उनी जान लागेको थियो, मैले सुभाषजी एक मिनट, अब पहिल्यै चिने मान्छे हो नि त, सँगै आन्दोलन गरे, सुभाषजी एक मिनट यो भनेको छैन, यसमा चाहिँ तपाईँ होस गर्नु, किन यस्तो, किन तपाईँ 7 दिन पर्खिन नसक्ने कारण के भन्दाखेरि उनीहरूले के भन्नु थाहा छ, के गर्ने, ओलीजी नै मान्नुहुन्न। हेर्नुहोस्, किनभने तत्काल प्रधानमन्त्री पाउनुको लागि संविधान छिटो जारी गरे, नतिजा के भयो, मधेसमा नि कम्प्लिट ब्ल्याकआउट भयो, गोली चल्यो, रङ्गेलीमा त मान्छे 3टा पनि मरे भनेदेखि त्यो अवस्था आएको हो जब हामीले भनेको थियौँ 7 दिन पर्ख। अहिले पनि म भन्छु, अहिले पनि ओलीजीको यो हतार हतारमा यो भइरहेको छ। ओली यदि हतार नगराएको हुन्थ्यो, अब अहिले पनि छिटो प्रधानमन्त्री छोड, प्रधानमन्त्री छोडेछ भनिरहेको छ नि। संविधान सभामा जे भएको थियो यही हुन आँटेछ, त्यो भयो भने नतिजा के होला I don't know. तर अहिले प्रचण्डले संविधान टेकेको छ, खुसी हो बाबा, खुसी हो, बाहिर त गएको छैन, बाहिर गयो भने तिम्रो थाहा पाउँछौ। अनिखेरि त माओवादीको पुरानो रुख आयो भने के गर्छौ, त्यो पनि हामी जनताले पनि के गर्ने, माओवादीको पुरानो रुख आइदियो भने के गर्ने
तर त्यो पुरानो पोजिसनमा अब माओवादी छैन, माओवादी त अब जनस्तरबाट पनि जनताको नजरमा पनि माइनस छ, आत्मगत साङ्गठनिक स्थितिमा पनि प्रचण्डको हालत खराब छ, किनभने छोरी ज्वाइँ भाइ भतिजा बुहारीदेखि बाहेक अब उनीसँग केही पनि छैन भन्ने निष्कर्ष अहिले निकालेको देखिन्छ।
हो छ
यसरी बुझिन्छ माओवादीले, अहिले बुझिएको छ। तपाईँले प्रचण्डले अझै पनि संविधान बाहिर जाने स्थिति भयो भने के हुन्छ हालत भन्ने खालको प्रश्न गर्नुभयो। अझै पनि तपाईँले माओवादीले संविधान बाहिरबाट अर्को भूमिका खोज्न पनि सक्छ भन्ने कोणबाट तपाईँले चिन्ता व्यक्त गर्नुभयो, तर त्यो हविगत छैन। अब प्रचण्डका खुट्टी देखिसकिए भन्छन् नि त डाक्टर साहब मान्छेहरू,
यसो हो, करेक्ट। हामीले पनि त्यही भने हो, प्रचण्ड माओवादी, मैले पनि कति भनिसकेको थिएँ, प्रचण्ड माओवादी खतम भइसक्यो भनेको छु। तर जब चाहिँ जेन्युनली आन्दोलनै चलाउनु छ तपाईँलाई मुलुकमा चाहिँ यसले अब भने मर्ता क्या नकर्ता भएपछि कतिजना चाहिन्छ मलाई,
भयभरका अन्धभक्त लिएर भए पनि।
कतिजना चाहिन्छ मलाई देशमा? यो तपाईँ देखिहालेछ, यो बन्द भनेर डिक्लेयर भएको पनि रहन्छ। ओ बन्द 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 भनेर चाहिँ नि पाटन ढोकाबाट बस्नु चल्न छोड्यो भनेपछि एउटा कुकुरले पनि बन्द भन्दाखेरि यहाँ बन्द हुन्छ नेपालमा कतिजना चाहिन्छ? मुगलिङको नारायणघाट सडक अब बन्द गरिदिनुहोस्, 10-20 जना गुन्डा भए पुग्छ त्यहाँ, मान्छे कार्यकर्ता भए पनि पुग्छ। अनि हाइवे बन्द गरिदिनुहोस्, पेट्रोल आउनु नदिनुहोस्, के चाहिन्छ? माने के ठुलो कुरा चाहिन्छ? नथिङ। नेपाल काठमाडौँ कस्तो स्थितिमा छ भने काठमाडौँ चाहिँ नि हाइवे लाइफ लाइन एउटै छ, चिनबाट आउनु सक्दैन। थोरै 500 मात्रै चाहिँ नि डाई हार्ड मान्छे छ भने नेपालमा कम्प्लिट चाहिँ नि अस्त सरकार चलाउन नसक्ला, इलेक्सन जित्न नसक्ला, तर माने अस्तव्यस्त अस्थिर अवस्था ल्याएर चाहिँ नि जनतामा चाहिँ एकदम चाहिँ नि माने अनेक किसिमको तरङ्ग फैलाउन त सक्छ। र त्यो गऱ्यो भनेदेखि त्यो अवस्थामा के हुन्छ, फेरि मान्छेले धेरै ए ठिक पनि गरेको छ बा, माओवादी ठिक रहेछ, जोइन गर्ने।
त्यसपछि नेभर अन्डर एस्टिमेट नगर्नु। हामीले पनि त्यही अन्डर एस्टिमेट गर्नु, तर हामीले केमा संविधान टेकेर इलेक्सनको बारेमा भन्दाखेरि माओवादी खत्तम भयो भनेको छु। तर त्यो अर्को दिशामा कुरा गर्ने हो भने त माओवादी खत्तम छैन। इक्जाम्पल दिउँ, अहिले त्यस
जति खतम छ माओवादी त्यति नै जोखिमयुक्त पनि छ माओवादी भन्ने डाक्टर साहबको कुरा भयो।
ओ यस छ, त्यति मात्रै होइन, अहिले उनीहरूको चाहिँ जुन छ नि विप्लवजी डेफिनेटली चाहिँ मिल्न सक्छ। अहिले विप्लव ग्रुप छैन र अहिलेसम्म थियो।
छ,
त्यसै गरेर अरू पनि अरू छ भइदिएछ, अरू जति पनि छन्।
वैद्य छन्।
अहिले खालि यो आह्वान मात्रै गर्नुपर्छ कि हामी अब गरौँ आन्दोलन, फेरि हामी गरौँ भने आउनुपर्छ, म त बताउँछु, त्यो फेरि आउँछ त्यहाँ। त्यसैले नि संविधान हिसाबबाट डेमोक्रेटिक हिसाबबाट चल्ने हो, इलेक्सन कुरा गर्ने हो भने माओवादी डेफिनेटली कमजोर छ, मनस्थितिबाट गएको छ। तर उसले यहाँ अस्तव्यस्त गर्नु छोडे, ऊ एकदम फेरि एकदमै उत्तेजित भएर आयो भनेदेखि त्यहाँ समर्थन प्राप्त हुन्छ त्यो पो त। त्यसैले अहिले प्रचण्ड संविधान टेकेर अगाडि बढेका छन्, खुसी मानेर चाहिँ चुप लाएर बस्नुहोस्, एक महिना टाइम दिनुहोस् उसलाई, जे मनाउँछ गर्नु दिनुहोस्, तर बाहिरबाट गयो भने थाहा पाउँछ।
डाक्टर साहब, यो एउटा जोखिम पनि देखाइदिनु भयो। माओवादी हेपो भने माओवादीलाई हेप्दा के हुन्छ भन्ने कुरा पनि विचार गर्नु जरुरी छ भन्ने कोणबाट डाक्टर साहबले राखिदिनु भयो।
हो एकदम
डाक्टर साहब, अब के देख्नुहुन्छ, केपी ओली हुँदा खाँदाको आफ्नो हालीमुहाली छोडेर काङ्ग्रेससँग जानुपर्ने त्यस्तो खालको अहिलेको स्थिति कसरी बनेको हो केपी ओलीका लागि? केपी ओलीले यो समीकरण किन छोडेका हुन्?
ओलीले गरे होइन यो त, यसमा त बाध्यता देउवालाई परेको हो। किनभने यहाँ त हामीले सुनेअनुसार त अब फाइल त खुल्दै थियो आर्जुको त, त्यहाँ गएर हतार हतारमा देउवाजी पुग्या हो। यो यसपालि ओलीजी हो, ओलीको उद्देश्य प्रचण्डलाई खतम पार्ने हो। प्रचण्ड र ओली तँलाई बताउँ कुकुर बिरालो कहिले पनि सँगै बस्न सक्दैन, सक्दै सक्दैनन्। दुइटै कम्युनिस्ट, कसले नेपालभरिको कम्युनिस्टको नेतृत्व कसले लिने, भित्र मनमा त्यो हुन्छ, मिल्न सक्दैन। तर ओली र प्रचण्ड त्यो अवस्था पनि प्रचण्ड पनि कहिले ओलीसँग कम्फर्टेबल हुन सक्दैन, ओली पनि प्रचण्डसँग चाहिँ नि डाउन भएर सेकेन्ड म्यान भएर बस्न सक्दैन। भनेपछि उसलाई पनि प्रचण्ड प्रधानमन्त्री आफू सेकेन्ड म्यान भएर बस्न उसलाई काम थिएन। उसलाई पनि कसरी प्रचण्डलाई फाल्नु भन्दा उसलाई मनमा त्यो छ, उसको भित्री मनमा त्यही छ, जतिसुकै स्वार्थको लागि मिले पनि भित्र मनमा त्यही छ। अब अहिले देउवाले जब देउवालाई सङ्कट पर्यो, देउवा हाम फाल्दै आए, किन याद छ पहिलो नि अघिल्लो पालि प्रचण्डको चाहिँ नि देउवाको सरकार भन्दाखेरि देउवाले ओलीले के भनेका थिए, देउवाले के भनेका थिए, देउवा हेर्नु कुरा कस्तो हुन्छ, ओली र जब चाहिँ नि प्रचण्ड मिले नि, देउवाले भने ओलीजीले भेट्न खोज्नु भएको थियो मलाई, तर मैले खोइ टेलिफोन उठाइनँ, यस्तो भन्नुभएको थियो। भने मतलब ओलीजीले कङ्ग्रेससँग मिल्न पहिले खोजेको हो, तर प्रचण्डसँग उसले चाहिँ नि बाध्यतामा गरेको हो। अहिले चान्स पायो देउवाको कारणले गर्दाखेरि, देउवा नै यसमा इन्ट्रेस्टेड छ, यसको इन्ट्रेस्ट कङ्ग्रेसपट्टिको पर्यो न। गगन थापाले अस्ति मात्रै गर्दैन भनेको छ, उनको सबैको मन चाहिँ नगर्ने भनेको थियो, भन्दाखेरि अचानक किन भयो त भन्दाखेरि देउवालाई आर्जुको समस्या पऱ्यो चाहिँ सिबिआई आउँदैछ हामी कहाँ भनेपछि हाम फाल्दै गएर ओली कहाँ गयो, ओलीले पनि के खोज्छस् कानु आएको मिल्यो भने त प्रचण्ड। सो त्यो हिसाबले चाहिँ नि भएको हो। तर ओलीलाई होइन, तर ओलीलाई यो पनि पक्का छ कि जसरी ऊ अनकम्फर्टेबल छ प्रचण्डसँग, देउवालाई हल्लाउन पाइन्छ। प्रचण्डले जसरी देउवालाई हल्लाएको थियो यसलाई पनि हल्लाउँछ। किन हल्लाउँछ बताउँ? Not because Deuba चाहिँ बलियो भएन, प्रिन्सिपल त्यागे, कङ्ग्रेसको पुरा सिद्धान्त त्यागेपछि त्यो पोलिटिकल नेता कति बलियो हुन्छ? सिद्धान्त त्यागेपछि बलियो हुन्छ। बाउराम भन्नुहोस्, माओवादीको सिद्धान्त त्यागे, बाहिर गए, कति बलियो छन् अहिले? छैन नि। सी आफ्नो माओको पार्टीको चाहिँ नि सिद्धान्त त्यागेपछि अहिले ओली देउवाको कम्प्लिट सिद्धान्त बिपीको कङ्ग्रेस पार्टीको सुरुको चाहिँ सिद्धान्त त्यागेर गएपछि उनी एकदम कमजोर छन् आज। त्यो अवस्थामा ओलीले प्रचण्डलाई भन्दा उनलाई हल्लाउन सक्छन्। सो अहिले ओलीको लागि देउवासँग मिल्नु धेरै फाइदा छ, उनले आफ्नो मन चाहेको कुरा उसले देउवालाई गराउन सक्छन्।
डाक्टर साहब, यो आफ्नो चाहना पुरा गर्ने हल्लाउन सकिने खालको बुझेर यो गरे, अनि यसमा चाहिँ देउबाको आवश्यकता हो, फाइल खुल्दै थियो भनेपछि त एउटा गलत प्रवृत्ति र भ्रष्टाचार, ठगी आदि इत्यादि कुराको छाता बन्नका लागि केपी ओली प्रयोग भए भन्ने कुरा नै बुझ्नु पर्यो होइन डाक्टर साहब?
हो, प्रयोग भए होइन, प्रयोग गरे, प्रयोग भए होइन, उनी ओली प्रयोग भए होइन, यिनी हाम्पाले गएर गुहार मागे, उनले चाहिँ नि साथ दिए।
प्रयोग गरे भनेपछि तर जस यसको नियत त राम्रो देखिएन नि।
तर तपाईँले के देख्नुभयो, तपाईँले कस्तो राम्रो युज गर्नुभयो अहिले, तपाईँ एउटा चाहिँ नियतको कुरा गर्नुभयो नि, त्यो नियत कसो त किन मैले यो मन पऱ्यो भनेदेखि बाटो आन्सर जे भए पनि त्यो मेथडलाई धेरै जाँचमा जाने गरिन्छ कि आन्सर ठिक हुँदैमा मेथड गलत छ भनेदेखि मान्छे के भन्छ, ठगी गरे हो, चोरी गरे हो, अर्को आन्सर हेरेर गरे भन्छ नि। तर आन्सर गलतै भए पनि मेथड एकदम ठिक छ, लास्टमा सिली मिस्टेक भएर गएको हो भनेदेखि ऊ नम्बर पाउँछ कि। त्यो यहाँ पनि त्यही हो गन्तव्य। हामीले पनि आजभन्दा 3, 4, 4, 5 महिना अगाडिसम्म पनि मैले भनेको थिएँ, कङ्ग्रेस एमाले मिल, तिमी दुइटै मिल्दियो भनेदेखि कमसेकम अहिलेको प्रचण्डले जो अस्थिर अवस्था ल्याए, प्रचण्डले जो मनोमानी गरे, मनपरी तन्त्र गरे, त्यसले त कमसेकम डाउन हुन्छ भनेर त्यो यो अन प्रिन्सिपल, अन फिलोसफी, राष्ट्र र जनताको राखेर स्थिरता, मैले जो भने स्थिरता, मनपरी तन्त्रबाट बस्न र प्रचण्डले जथाभावी गरे, प्रचण्ड हटाउँ र यो दुइटा मिल ताकि सानो दलहरूले ब्ल्याकमेल गर्न पाउँदैन। मेरो शब्दै त्यही थियो। आजभन्दा 3 महिना अगाडिसम्म मैले त्यो या 2 महिना अगाडि मैले त्यही भनेको थिएँ। अनि अचानक गिरिबन्धु टी स्टेट कुरा आयो, त्यो बालन शाहको त्यो आयो, आउनु बित्तिकै 10,000 करोड भए अनि मैले अब हुँदैन ओली, अनि मैले भने ओली नै प्रधानमन्त्री हुनुपर्छ भनेको थिएँ कि भनेको थिएँ मैले। त त्यो चाहिँ नि based on a principle, on a philosophy, सिद्धान्त, नैतिकतामा थियो। यो तपाईँले अहिले औँलाउनु भयो नि, यो जुन अहिले जुन गठबन्धन अहिले बनेर सरकार बनाउनु गइरहेका छन् त्यो बिल्कुल अनैतिक, बेस्ड अन भ्रष्टाचार। मेरो विचार वाज अन राष्ट्रियता, यो विचार अन भ्रष्टाचार। भ्रष्टाचारबाट उम्किनुको लागि यो भयो। सोची बाटो बिल्कुलै गलत पर्यो, आन्सर गन्तव्य एउटै हो।
यो अनैतिक खालको जुन समीकरण बनिरह, अनैतिक उद्देश्यका लागि जुन खालको यो समीकरण बनेको छ, यस्तो खालको घातक उद्देश्य बोकेको गठबन्धन यसले के देला र यो कहिलेसम्म रहला तपाईँको विचारमा?
उद्देश्य करेक्ट। के देला त यसले हामीलाई? एक्ज्याक्टली रहला त हेर्नुहोस्, यी माने डाँकु डाँकु मिले पनि केहीसम्म रहन सक्छन्, तर यसले के देला मुलुकलाई? भनेको त हामी 7 बुँदे ल्याएछौँ, हामी संविधान यो गर्छौँ, यो गर्लान्। यिनको त खालि फाइल कसरी रोक्ने, यो अहिलेको समीकरण बन्ने बित्तिकै जति फाइल अस्ति मात्रै रवि लामिछाने भनेका थिए नि, 25वटा फाइल हामी खोल्दैछौँ, हामीले महा चाहिँ आयोग चाहिँ बनाइसक्यौँ, त्यो कार्य सुरु हुन्छ भन्ने बित्तिकै तर्सेका हुन् यिनीहरू त। अब त्यो कहाँ हुन्छ भने मतलब नेपालको एउटा पनि अब टुङ्गो पुग्ने गरेको चाहिँ नि भ्रष्टाचारको मुद्दा, ठुल्ठुलो मुद्दा खोल्ने भएन, सानातिना खोलान्, यताउता गर्लान्, देखाउटी पनि गर्नु पऱ्यो नि त। त्यो गरेर त तपाईँ भने के देला त भन्दाखेरि के पनि दिँदैन। तपाईँलाई र मलाई, हामी मुलुकको लागि, जनताको लागि, हामी एक एक व्यक्तिको लागि यो उनको चलखेल हो, यो उनको फाइदा हो, उनी भ्रष्टाचारबाट उन्मुक्त हुने कुरा हो, उनले भुँडी भर्ने कुरा हो। तपाईँ हामीलाई फाइदा चाहिँ छैन, पटक्कै छैन।
डाक्टर साहब, यस्तो खालको अर्थहीन भारी बोकेर नेपाली जनता
हो चाहिँ नि यही हो। यसरी त हामी हिँड्नै सक्दैनौँ। यहाँ चाहिँ एउटा विकल्प इमिडिएटली अहिले जुन सोचेका छ नि संविधान संशोधन, त्यसलाई एक स्टेप अगाडि बढाएर चाहिँ नि राष्ट्रपति प्रणालीमा जाउँ, संशोधन त्यहाँसम्म गरौँ। त्यो गऱ्यो भनेदेखि डेफिनेटली केही न केही निकास मिल्छ डेमोक्रेसी भित्रैबाट, डेमोक्रेसी रहँदैमा त्यो रहन्छ। तर त्यो भएन भनेदेखि अब विद्रोह त हुन्छ, विद्रोह त स्योर हुन्छ, कुन कोणबाट भन्न सक्दिनँ। अब भने अहिले भनौँ एक्जाम्पल दियो, अहिले नै प्रचण्ड घायल भएको छ, भोलि उसले नै विद्रोह पनि गर्नु सुरु र प्रचण्डले अहिले विद्रोह साँच्चीकै यो पोइन्ट लिएर नि यिनीहरू ठगी हुन्, यिनीहरू अनैतिक हिसाबबाट गएका छन्, भ्रष्टाचारबाट बस्नुको लागि गएका छन् भनेर त्यो मुद्दा लिएर र तिमीहरू चाहिँ संशोधन गर्दाखेरि दलित, महिला, जनता सबै चाहिँ यहाँ उनीहरूको चाहिँ चान्स खतम हुने यो मुद्दा लिएर प्रचण्ड साँच्चीकै आज सडकमा उत्रेर विद्रोह सुरु गर्यो भनेदेखि अहिले जनता रेडी भएको छ विद्रोहको लागि। यी सिस्टम चल्दै चल्दैन, यस हामीलाई खत्तम पाऱ्यो भने जुन मनुष्य मैले पहिले पनि भनेको थिएँ नि, 1 वर्षभित्र आउँछ भन्थेँ, 2 वर्ष आउँछ भनेको थिएँ नि, त्यो मनुष्य जनतामा छ, वाक्क भएको छ जनता, खालि कसले सडकमा उत्रिदिने यति मात्रै परेको छ अहिले, कुन बेला उत्रिने त्यो। अहिले प्रचण्डले बाइचान्स त्यो मुद्दा लिएर यिनी भ्रष्टाचार आफूलाई बच्नको लागि यो गरेका छन्, यो न यो संविधान सम्बन्धी कुरा होइन, जनताको स्थिरताको लागि पनि होइन, र चाहिँ नि यति यति अन्याय यिनीहरूले गरेका छन् भने चाहिँ नि सडकमा अहिले यिनीहरू उत्रिए भनेदेखि माओवादी त्यो कमसेकम जति बचेको त्यो फोर्स पनि आइदियो भनेदेखि जनता, म बताउँछु अहिले आम जनता चाहिँ हुर्र जान्छ, डिससेटिस्फाइड जनता, डिसग्रन्टल जनता, आक्रोशित जनता र पीडितहरू, यो पीडित छ, त्यो सहकारी पीडित छ, मिटरबाई पीडित छ, किसानहरू आन्दोलित छन्, हेर्नुहोस् सबैतिर अन्यल छ। गर्दाखेरि युवाहरू आन्दोलित छन्, स्टुडेन्टहरू एसईका परीक्षा हेर्नु अहिले के कस्तो अवस्था पुगेको छ भनेदेखि मेरो विचारमा कहीँबाट सुरु यो विद्रोह त हुँदैन, अहिले तत्काल नै संशोधन गरेर चाहिँ नि यतापट्टि त्यहाँसम्म राष्ट्रपति प्रणालीसम्म गएन भनेदेखि यताबाट सुरु भइदियो भने त अनिखेर चाहिँ नि भन्न सकिँदैन के हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.